ए
माथि हाम्रो यहाँ ग्याङ लिडरहरूको सुटको लागि होटल कुन अरे फेरि?
पवेरा।
होटल पवेरा सुटको लागि जाँदैछ हामी अब यहाँ ग्याङ लिडरहरूको।
आउँदै दाइ।
गुड मर्निङ दाइ।
Good morning.
होइन, रोलमै छ।
रोलमै छ। यो रोलिङ रोलिङ। अनि आज कति? डे 4?
डे 4 दाइ।
डे 4। डे 4 रमाइलो हुन्छ आज पनि। आज नि हिजोको टाइममा टक्क।
स्विमिङ पुलमा के सुट होला जस्तो लाग्छ?
आज छैन, काम छ। कसले गर्ने भने आज?
यहाँ 7मा स्विमिङ पुलमा छ त अहिले।
ए, स्विमिङ पुल गर्ने भने आज र?
त्यहीँ होला कि?
होइन, त्यहाँ माथि म त होला, I think.
7th floor.
होइन, फेरि भित्र गयो तिनीहरू।
निकी मामु गुड मर्निङ। गुड मर्निङ दिदी। गुड मर्निङ दिपु दाई।
के भन्दैछ? Good morning. Glamour देखेर डरायो क्या, हामीलाई बोलाउनु पर्यो।
मोटु दाई।
Both same. मेरो साथी क्युट। Spice Girls.
यहाँ कतिजना थाहा पनि छैन स्पाइस गर्ल्स भनेको ब्यान्ड हो।
मलाई यो पठाइदियो क्या प्योर प्याकेज।
मलाई बाबाले लिएर आइदिएको टी सर्ट कि होइन, अब उसले मिनिङ बुझेर ल्यायो कि नबुझेर ल्यायो। My pain is huge रे, अनि यस्तोमा पेन के, अनि पेन क्लोज के।
सुन्दैन यार।
यस्तो तन्काएको खुट्टा।
थाइल्यान्डबाट ल्यायो, थाइल्यान्डबाट होइन ग्रुप टी सर्ट
my के अरे?
अलिकति पनि आज तन्कायो भने पनि फेरि क्राम्प हुने रहेछ है, त्यस्तो स्टेटमा बस्ने रहेछ कि।
अनि यत्रो ठुलो पेन के, त्यो चाहिँ बाबाले ल्याइदिएको।
कसलाई?
मलाई।
अलि लाएन?
लाए।
पढेर बुझेर ल्याइदियो।
ग्रुप यत्रो ग्रुप। अनि एउटा चाहिँ study plus dying equals to studying लेखेको थियो होइन, त्यो चाहिँ कलेजमा लगाएर जान्थेँ म। स्टडी ए student plus dying.
मैले यो बाहिर Study.
Student plus dying.
अनि रेमनजी चुप लागेको बस्नु के हो?
भर्खर आएँ त म अब तपाईँको कन्भर्सेसनमा।
अनि कस्तो भयो त हजुरको रात?
रात एकदमै मजा।
सुहागरात?
सुहागरात त उहाँ कसै कसैको थियो जस्तो लाग्यो।
तिम्रो भयो भने पनि सबैको हुन्छ क्या?
उहाँको हातसँग।
होइन, हातसँग चाहिँ कस्तो हुन्छ सुहागरात?
हजुर?
हातसँग चाहिँ कस्तो हुन्छ सुहागरात?
त्यो त ठ्याक्क हजुरले पोजिसन देखिराख्नु भएको छ।
कसैसँग
क्यामेरा यस्तरी घुमाएर यहाँ राम्रो।
त्यो के अरे हिजो यो वाला प्रब्लम मेकअप अन्त मास्कहरू वाला
डिजिआई समातेको स्टाइलले।
डिजिआई
डेकोरेटिभ।
खै त कस्तो टाइम लाग्यो ब्रेकफास्ट आउनु?
भनेको के हो? डिजिटल होला, जे भनेको
जकी।
डिजिटल
जकी।
मास्क भनेको हिजो भन्नुभएको थियो, त्यो के अरे?
ओ डिजिआईको फुल फर्म भन् त। अन्त के समातिदिने?
हजुर हजुर।
के हो सुन्नु त?
के को? जे भने भइगयो नि।
छ होला नि।
प्रप्सहरू सबै लिन जानु लाग्दै हुनुहुन्छ अरे होइन?
हाम्रो 7-10।
स्वाद दिन्न, स्वाद दिन्न, स्वाद।
प्लिज प्लिज Tell the chef.
यस्तो खाना नदिनुहोस् मलाई।
I'm loving.
मलाई पनि ल्याइदिनुहोस् न।
कोल्ड कि हट?
कोल्ड।
Bad acting.
होइन, यो चाहिँ डिजे खलिदले गर्छ जहाँ पनि। जुन रेस्टुरेन्टमा जाँदा पनि त्यो खट्टा गएको गर्छ, वेटरलाई बनाउँछ।
राख्छु म त।
अनि बिटिया सान्नुहुन्छ, ठ्याक्क निस्किन्छ।
निस्किने गाडीहरू निस्किँदैछ।
गीत गाइदिनु त दादा।
हजुर, गीत?
गीत गाइदिनु न त।
गीत? अब मैले गीत गाएछु, अरू गायक के गर्ने?
भर्खर गाइरहनु भएको थियो होइन?
भोइस त सुक्छ त मैले गाएँ।
दामी छ तपाईँको भोइस।
के अरे? मैले गीत गाएँ भोइस सुक्छ त।
भोइसमा तल लिने अब त्यसको कुकमा।
कुकमा? होइन भोइसमा दिँदैन। भोइस त क्यान्डिडेटवाला हो कि?
कसो भोइस?
किचनकै काम भोइस क्या? जिन्दगी भन्नु हो यस्तै नै रहेछ।
बिहान बिहान हेर पसिना आयो पुरै।
SORAA
SOO
SURESH होला नि त नि।
त्यो पनि हो।
उत्तम दादा, तनाव कतिको छ त?
तनाव त खासै केही लाग्दैन मलाई, जस्तो जे भए पनि होइन, यो सधैँ परिराख्ने चिज हो, के तनाव लिने?
अब त बानी भइसक्यो।
Thank you so much हजुरलाई।
Thank you.
नमस्ते।
के गर्नुपर्ने हो थाहा छैन।
अब त्यो हाम्रो यहाँ डिरेक्टर साहबहरू भन्नुहुन्छ,
त्यो उठाउनु वेट सेट उठाउनु पर्छ।
अनि त्यो माथि एउटा पोल चढ्नुपर्छ, घन्टी माथि टपमा झुन्डा छ, त्यहाँ घन्टी बजाउनु पर्छ।
मलाई भर्याङ राख्ने।
भर्याङ।
भर्याङ राख्ने।
हस्।
नमस्कार।
आज कन्टेस्टेन्टहरू।
ए, मेरो पनि फोटो रहेछ नि।
अघि निल्पेशले
ठिक छ, ready to go?
अघि म आएर जिस्केर उठ भनेको।
I think, yeah.
1, 2, 3. Come on!
Season 7 हो यो।
वाइटमा
Let's go! Yes, last one, last one, last one, last one. Come on, Anju. Anju. Last one, last one, stop, stop.
यहाँबाट हेर्न मिल्दो रहेछ।
I'm done. I'm good.
Okay okay. हिजो राजेश दाइसँग कुरा भयो, मुटु गएर के भन्यो?
राजेश दाइले भन्यो, हेर तेरै गल्ती छ, ऊ साउन्डकोले पनि भन्यो तेरै गल्ती छ भनेर।
त्यही भएर त्यो भाइहरूलाई धेरै हेप्ने काम नगर, तर मलाई पागलै छस् तर भाइहरूलाई हेप्ने काम चाहिँ नगर, काम हो, तिनीहरूले काम गर्नु आएको, तर विशुलाई किन तैँले त्यस्तो गरेको, त्यसले गर्दाखेरि त्यो अरू भाइहरू पनि उयो हुन्छ भनेर भन्नु।
त्यस्तो छ भने त पड्काइदिए भइहाल्यो तिमीले पनि के
होइन, त्यतिखेर हेर्न चाहिँ ओभरै हेरेको जस्तो लाग्यो।
झ्याम्म दिइहाल नि त्यसो भए।
भाइलाई हेर्नु चाहिँ हेरेको थियो त्यतिखेर।
होइन काम गर्नु आएको होइन, म किन हात उठाउनु भनेर।
अनि सिधा नारायण
हेपेको तिमीलाई चाहिँ हेपेको जस्तो फिल भयो।
सिधै, किनभने यहाँ बसिरहेको नि त ऊ सिधै आएर किन उठ भनेर उठ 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 भनेर कति तिनचोटि कि चारचोटि भन्यो होइन। अनि त्यसपछि लास्टमा तानेर
होइन त सोच्दै मैले के भने नि त्यो मोटुले उसको फेरि न्यु खोज्यो भने दुई झापड हान्ने भइहाल्यो नि। के त हानिहाल्छ
होइन मैले त अब काममा आएको छ किन झगडा
केटाहरू सपोर्ट गर्छु, यसले हानिहाल्छ, तिमीले यसले हानिहाल्छ, ढाङमुङ हान्ने भइहाल्यो नि तिम्रो तिनजना मिलेर के छ यार होइन? तिनजना मिलेर त्यसलाई त निचारिहाल्छ त्यसलाई।
तिमी तिनजना छ दाइ, म एक्लै रोडिस सिजन 5मा खेलेको मान्छे भयो दाइ, बल त छ त।
म झगडा गर्ने खालको मान्छे होइन, त्यही भएर बाँच्या हो, नभए।
कहाँ सक्छ?
All right. Time starts now. Go.
के भन्दै सिरिविजे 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 चाहिँ खास भोइस अफ नेपालको सिङ्गिङ कम्पिटिसन फर्स्ट भएको मान्छे पहिले कमेडीमा।
त्यस्तै हाँसो लाग्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हरिबहादुर क्यारेक्टर चाहिँ साँच्चै रियलमा भइदियो हुन्थ्यो र मेरो साथीको छेउमा छिमेकी भइदियो हुन्थ्यो, हुन्थ्यो नि लाग्छ हरिबहादुर।
सो हामी चाहिँ तपाईँ क्यारिकेचरहरू पनि गर्नुहुन्छ होला, गर्नुहुन्छ?
लास्ट वर्ड तपाईँहरूको केही रोडिजको लागि?
मजा आयो, एकदम मजा
एकदम मजा आयो, लाइभ हेर्न पाइयो आज। सधैँ टेलिभिजनमा हेरिन्थ्यो, आज लाइभ चाहिँ एकदम यति मजा आयो कि अब छुटाउनै मन लागेन।
मजा आयो।
अब यसो हामी अब बसेर हेरिन्छ मजाले।
तपाईँहरू आएर पनि सुनमा सुगन्ध।
र अब तपाईँहरूले चाहिँ छ नि, अब अभियसली अब अलिक कमेडियन्सहरूको त केही ऊ छैन हुन्छ नि, भन्नु खोजेको मतलब कमी छैन होइन, तर एकजना यहाँ पनि हुनुहुन्छ है, उहाँलाई पनि तपाईँले
कमेडियन होइन, म चाहिँ अब कमेडी मनपर्छ मलाई, एकदमै मनपर्छ।
किनभने
हामीले त के अपेक्षा गरिरहेको छौँ भने हाम्रो दरबार गेस्ट चाहिँ हजुरहरू आइदिने भने
हुन्छ हुन्छ।
दाइलाई कतिचोटि कल गरिसकेको छ दाइले।
म त पोखरा हुन्छु नि, त्यही भएर काठमाडौँ आएको बेलामै कल नगर्ने अनि
कति रमाइलो हुन्थ्यो होला क्या त्यो, कस्तो कन्टेन्टहरू निस्किन्थ्यो होला, कति
कमेडी दरबारहरू
दाइ कमेडीमा गयो भने पन्च लाइनहरू दिएको
दिएको नै हुन्छ। तपाईँ होइन, अब यो रोडिजको अब जब एयर हुन्छ नि त्यो टाइममा गर्न पायो भने ठक्क हामीलाई प्रमोसन पनि हुन्छ होइन। अनि त्यो बेला पनि ठ्याक्क उसको पनि टाइम मिलाएर त्यो गर्नु भने चाहिँ बेटर हुन्छ। रोडिजको पनि कुरा गर्नु पायो होइन। अब
ल हजुर खाना
खाना।
Bye bye. Okay.
कस्तो लाग्यो हरि सर रोडिजको सेटमा?
हजुर? एकदमै रमाइलो लाग्यो। त्यो भाइहरूले गर्नुभएको काम देखेर गुरिल्लाले गरेको काम जस्तो छ, त्यो गुरिल्लाले पनि गर्नु सक्दैन होला, गाह्रो छ एकदम काम। त्यो सो चाँडै सकिने हुन्थ्यो जस्तो भएर कि मलाई त्यो हेर्नु गाह्रो भएर। अनि उहाँहरूको घरमा अझ प्यारेन्ट्सहरूले हेर्नुहुन्छ होला, कति रमाइलो रमाइलो, डरलाग्दो, साहसिक सबै मिसिएको, बौद्धिक सबै मिसिएको प्रोग्राम छ। धन्यवाद।
रोडिजमा फर्स्ट टाइम तपाईँहरूले केही पनि नगरिकन निस्किनु भयो आज, न गेस्टहरू सबैले दुई तिनवटा टास्क चाहिँ गरेर निस्किरहेको छ।
गरेँ मैले बेलुन फुटालेँ।
तपाईँले चाहिँ गर्नुभयो, उहाँ दुईजना चाहिँ अनि
होइन, हामीले गरेन, हामीले गरेको छ, पछि थाहा हुन्छ नि सबैले नभन्ने।
कस्तो भन्नुपर्छ? ठिकै छ, thank you so much.
अन्त दुईजनाको टास्क बाँकी भयो नि त।
यत्रो थिएँ
पहिले म पनि त्यत्रै थिएँ, त्यो त
तपाईँ त्यत्रो हुँदा त म कहाँ थिएँ।
ठिक छ।
कस्तो लागिरहेछ सिजन 7?
निन्द्रा लागिरहेछ भने त।
सिजन 7 हेलन हेलन।
अनि एक्सपेक्टेसन गरेको जस्तो कन्टेस्टेन्ट आएको छ नि छैन दाइ?
ए बवाल एक्सपेक्टेसन त गऱ्यो भन्दा राम्रो राम्रो आएको छ नि, किन भन्दाखेरि तर यही हो, यो पानी सानी
बवाल छ। पानी पर्ने चाहिँ बोर हुने,
पानी पर्ने चाहिँ इन्डोरमा पनि रोकिन पर्ने कि कस्तो खालको अलिक आज हरिवंश दाइ आउँदाखेरि बनाउनु
तपाईँले कुरा गर्नुपर्ने,
ट्रेकिङ गाइड नै गर्छौ?
हरिवंश दाइ हेर्दै हुनुहुन्छ भने प्लिज, पानी पर्दा पनि आगो लाग्दा पनि सबमा सुटिङ कन्टिन्यू भइराख्न पायो भने हाम्रो पेट पालिन्थ्यो होइन।
अनि कस्तो सिजन 7मा के स्ट्राटेजी छ दाइको, कस्तो खालको कन्टेस्टेन्ट भयो भने चाहिँ म जित्न सक्छु, यहाँ तिनवटा तारा हुन्छ जस्तो लाग्छ?
सिजन 7को स्ट्राटेजी मैले यो के भन्छ अरे अडिसनमा बाट होइन कि प्रि अडिसनबाट लगाइसकेँ।
ए के कुरामा धेरै फोकस गर्नुहुन्छ तपाईँ?
मैले जुनै पनि दामी दामी कन्टेस्टेन्टहरूलाई के भनेको भन्दाखेरि यदि मेरो टिममा आउने हो भने मसँग आँखा नजुधा प्रि अडिसनमा आउँदाखेरि म बाहेक अरू अरूकोमा आँखा दिएर आउनुहोस्, तिनीहरूको घन्टी बज्छ नि त भन्नु, किनभने आँखा जुधाइ पनि धेरै फरक गर्छ क्या। जब बोल्छ नि यहाँ प्रि अडिसन दिन आउँछ नि, तिमीले मतिर हेरेकै छैन भने तिमी राम्रो भयो भने मलाई बजाउनु मन लाग्दैन कि, तर हेरेछ भने अलिअलि राम्रो भयो भने हान्नु मन लाग्छ कि।
चारैतिर आँखा लाउनु पऱ्यो।
चारैतिर बरु मलाई नलगा, मलाई नहेर, किनभने म थाहा प्रि अडिसन मैले लिएको थाहा छ भनेर।
लाग्यो मलाई कस्तो त्यो बकेटवाला टास्क हेर्नु मन लागिरहेछ, बकेट स्विच गर्नेवाला
कुन
उयो वाला बकेट झुन्डेर
त्यो लगको माथि।
अनि सकिने बेलामा रातिको 12 कति बज्छ,
भोलि कतिजना मान्छे
भोलि 15 हो।
थाकेर लोत पर्छ। अनि
है
त्यो त म त हाइटले भ्याउँदैन होला क्या।
तिमीलाई चाहिँ अलिकति, तर म चाहिँ सक्छु।
तपाईँ चाहिँ भ्याउनु
हातखुट्टा लामो छ।
कुन कुनमा
त्यो वाला
लग राखेर त्यो बाल्टीमा राखेर चढ्ने क्या।
ए यो वाला,
यो वाला होइन क्या त, यो अघि भर्खर गरेको क्या, त्यो ओम र विजयले गरेको
ए
सेकेन्ड चान्स दिएको वाला।
पसिनै पसिना आउँछ मेरो अहिले।
एकचोटि यहाँ त्यो हाम्रो एड भयो दिदी, ए त्यही त एड भयो।
यहाँ हेर्न
ओ
अब यो पिआइसकेपछि म यो लगेर बेच्ने हो कि।
के बनाउनु भएको छ?
के चाहिँ बनाउनु?
यस्तो दामी ड्रइङ गर्नु आउँछ?
ड्रइङ मात्रै होइन, यहाँ हो क्यारेक्टर पनि, यहाँ क्र्यू मेम्बरको हरेकजनाको क्यारेक्टर छ यहाँ।
कविता बनाउनु बाँकी छ, कविता को दिउँ को दिउँ जस्तो लागेको छ कि
कविता जस्तो लाग्यो मलाई, क्युट खालको।
है यो है
कुन चाहिँ?
क्युट खालको त्यो बोल्न
म को?
यो
म थियो, सबैजना छ,
सबै छ नि।
लाउरे, अनु, सिमोसी, राजेश दाई हेर न
अनि
थाके कि जहिले पनि थाके हुन्छ नि त हौ।
यो डिजे पुरी हाम्रो, यो चाहिँ म हो, क्युटेस्ट वान। यो दिपु, यहाँ प्रिया, यता पनि छ एउटा दुइटा, खोइ एक्सक्युज मी, गरिमा,
मङ्की हो न।
यो विश्व, यो निकी मामु।
मेरो नाम लेखिदिनु न त्यहाँ।
अब लेख्छु, भर्खर सक्यो नि त त्यो यहाँ।
ल ओके।
सबैको नाम लेखिरहेको छ।
ल चुटिन्छ।
ल दिपु घन्टी पनि बजाइदियो, घन्टी घन्टी। अब दिपु पनि आउने हो नि त रोडिजमा।
रोडिजमा त फोर्थ सिजन फोरदेखि छ।
होइन, यहाँ आउने क्या।
दिपु दाइ त
यसलाई पनि पुरेर पठाउँदै होला।
दाइ त एकदम जेमा नि काउन्टर हान्नुहुन्छ क्या। पानी दाइ, पानी खानु, पानी खाने भन्यो भने केमा खाने? बोतलमा खाने कि ग्लासमा खाने?
ल जाउँ न।
अनि ल म बोतलमा खान्छु भन्यो भने चिसो चाहियो कि तातो चाहियो?
फेरि बजाइदेऊ।
आम्मामा।
यस्तो गर्ने मान्छे आउनु न अहिले हामीलाई होला है।
हो त।
दादा, मैले हजुरलाई गिफ्ट ल्याइदिएछु नि।
ए कहाँ छोडेछु मैले? बाहिर हो।
हजुर।
धन्यवाद।
तपाईँले कसलाई राख्नु दिनुभएको थियो?
Thank you, thank you.
Welcome.
Association with Mountain Dew and our co-sponsor, Emami Smart and Handsome. See you soon.
Light off. Light on. यो के एकचोटि क्लिन गर्दै बाउ। अर्को क्लोजिङ नि हालिहाल्नु।
Yamaha Racing presents Himalaya Roadies Season 7 Hell or Heaven.
बुलुलु बुलुलु टुलुलु गुलुलु भन्छ।
बुलुलु टुलुलु बुलुलु टुलुलु गुलुलु बुलुलु
बुलुलु फेरि बुलुलु
गुलुलु बुलुलु बुलुलु टुलुलु गुलुलु।
कस्तो लाग्यो? राम्रो राम्रो लाग्यो?
बुलुलु बुलुलु टुलुलु गुलुलु।
विश्व कहाँ गयो फेरि? विश्व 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 कहाँ छ?
आफूले सकेसम्म चाहिँ मैले बेस्ट दिएको हो र पनि अलिक अब त्यसमा ट्रिक्स रहेछ, ट्रिक्स पनि अपनाएको हो, के गर्नु अब सानो मान्छे परेछु त्यही भएर अलिक मैले गर्न सकिनँ। टास्कमा नगरे पनि रेमन सरले चाहिँ मलाई हाम्रो त्यो घन्टी चाहिँ प्रेम म्याम अनि अनुप सरले बजाउनु भएको थियो, अनि लास्टमा चाहिँ हाम्रो रेमन सरले बजाउनु भयो। धेरै धेरै खुसी लाग्यो। मेरो चाहिँ अब के रहेछ भने मेन भनेको स्माइल, म हाँसेर बोल्ने अनि धेरै बोल्दो रहेछु धेरै फ्रेङ्कली भएर त्यसमा चाहिँ म कलिङ राउन्डको लागि म सिलेक्ट भएँ। धेरै धेरै खुसी छु म आज।
अनि ओमको?
म पनि धेरै खुसी छु। अब पोहोर 4 बजेको थियो, योचोटि 3 बज्यो भनेपछि मैले आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो दिइनँ। लाइक रेमन सरले सेकेन्ड चान्स दिनुभयो, सो त्यसमा चाहिँ अलिकति अलिकति दिमाग लगाएर चाहिँ गरेँ र टास्क कम्प्लिट गरेँ। सो त्यही अनुसार कविता म्याम अनि प्रियङ्का म्याम अनि अनुप दाइले चाहिँ बजाइदिनु भयो मेरो लागि। सो त्यही नै ठुलो कुरो छ, ठुलो कुरो मेरो लागि। नेक्स्ट राउन्डको लागि सेलेक्ट भएँ, त्यसको लागि धेरै खुसी पनि छु।
ल दुईजनालाई होटल पवेराबाट गिफ्ट ह्याम्पर छ।
Thank you. यो।
कस्तो भयो त अनुभव?
एकदम
भन्नु न, खोइ त जोसै छैन केटाहरू यार।
एकदम दामी एन्ड एकदम जोसिलो भयो।
जसरी सोचेको थियो त्योभन्दा राम्रो एकदम।
जति सोचेको थियो त्योभन्दा अलिकति डिफ्रेन्ट भयो, डिफिकल्ट भयो जस्तो लाग्यो, तर मन एकदम सन्तुष्टि छ।
अब के छ त अब कलिङमा कस्तो कतिको प्रिपरेसन गर्ने हो?
कलिङमा योभन्दा अलिकति डिफ्रेन्ट एनर्जीको साथ आउँछु भनेर सोचेको छु म चाहिँ। Let's see.
ल यो तिमीहरू दुईजनालाई गिफ्ट छ है, एकताल पाख ल, एकताल देखाइदियो, thank you Pavera भनिदियो ल। है एकछिन है। Anything to say? यता आउने। ओके। कस्तो भयो त अडिसन?
एकदमै खतरनाक। नसोचेको कुराहरू भयो, नसोचेको कुराहरू पनि गऱ्यो है। त्यस्तो क्लाइम्बिङहरू गर्ने अहिलेसम्म ट्राई पनि गरेको थिएन, फर्स्ट टाइम ट्राई गरेँ, राम्रै भयो।
अनि लाइक लास्टमा आएर अलिकति ब्रेकडाउन भयो, इमोसनल के भएको थियो चाहिँ?
त्यो अब स्ट्रगलहरू सबै एकैचोटि त्यो फ्ल्यासब्याक भयो क्या। अब यहाँसम्म आउनै ठुलो कुरा हो होइन, सेलेक्ट पनि भयो, त्यही भएर।
सो अब नेक्स्ट स्टेपको लागि
म फुल प्रिपेयर भएर आउँछु अरू भए।
Thank you.
Yes. Yes, all the best. Oh. के भन्नु भने म त पुरै स्पिचलेस भइरहेको छु। यस, के भन्नु भने thank you so much Himalayan Roadies. Oh my god, season 5 देखि ट्राई गरेँ, सिजन 7 फाइनली पिआई कट्यो। I think PI जित्दा पनि जर्नी यो जितेको जति फिल हुँदैछ मलाई। लास्ट इयर यस्तो स्याड थिएँ, बट I think अलिक इमोसनल छु म, किनभने पुरा हार्डवर्क गरेर आएको है, कति मिहिनेत गरेँ। यसको लागि मैले त्यस्तो टाइम पनि लिनु पाएको थिएन हिमालयन रोडिसलाई, बट जति टाइम पाएँ त्यति हिमालयन रोडिसको लागि दिएँ। एन्ड फाइनली पिआई छिरेँ एन्ड कलिङ छ, त्यसको लागि म प्रिपेयर हुनेछु। And thank you so much everyone. हुन त तिनवटा मात्रै बजार थियो, तर बट त्यो तिनवटा बजार पनि मेरो लागि एकदम एकदम अब I think विनरको टाइटल अनाउन्समेन्ट गरे जति नै मेरो लागि अब त्यो थियो कि I think mentally and physically मात्रै स्ट्रङ भएन, इमोसनली स्ट्रङ हुनुपर्छ जस्तो लाग्यो, बट इमोसनल भयो अरे। Thank you so much Himalayan Roadies. And तपाईँहरू जतिजना हिमालयन रोडिसमा आउनु चाहनुहुन्छ सिजन 8मा, तपाईँहरू सबैजना आउनुहोस्। I think मलाई हेरेर या अरूलाई हेरेर आउन चाहनुहुन्छ भने आउनुहोस्। हिमालयन रोडिस चाहिँ यस्तो प्लेटफर्म हो जसमा अगर तपाईँले मिहिनेत गर्नुभएको छ भने त्यो प्लेटफर्म तपाईँले पाउनुहुन्छ। I think अब कलिङ छ, let's see what is happening. I think अब म राम्रो प्रिपेयर गर्नेछु, धेरै भएको छैन मेरोमा। Thank you so much. And यो गिफ्ट ह्याम्परको लागि पनि thank you, and Anup दाई माउन्टेन ड्यूको लागि पनि thank you, and thank you for the support every time. And Laure दाई thank you so much, तपाईँलाई पनि, तपाईँले मलाई पुस गर्नुभएको छ। एन्ड रेमन दाई तपाईँलाई पनि thank you, तपाईँलाई इरिटेट पनि गरेको थिएँ मैले जब सिजन 7 स्टार्ट भएको थियो, बट Thank you for supporting. अनि अरू पनि कन्टेस्टेन्टहरू छ, thank you.
उहाँले निकालिदिनुहुन्छ।
पानी पठाएर है।
ल यहाँ आउनुहोस् त, यहाँ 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 अलिकति। ल कस्तो भयो, के गर्नुभयो भित्र, कस्तो एक्सपिरियन्स भयो?
जस एक्सपिरियन्स भन्दा देश डिफ्रेन्स चाहिँ देखेँ अब रोड्स अगाडि एक भित्र छिरिसकेपछि चाहिँ। अनि तर जस रमाइलो भयो, किनकि टास्क पनि मैले जुन अहिलेसम्म फिमेल्सहरूले गर्न नसकेको चाहिँ मैले टास्क पुरा गरेँ र I think केटाहरूलाई पनि गाह्रो भइरहेको रहेछ। त्यो टास्क चाहिँ मैले कम्प्लिट गरेँ, एकदम पावरफुल होइन, अब राम्रो भयो भनौँ न। अनि अरू चाहिँ अब अलिकति नर्भस भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि जुन सोचेर गएको थिएँ त्यो अलिकति भन्न पाइनँ, तर पनि जस मैले एउटा भनौँ न एक्सर्साइज फिटनेस चाहिँ एकदम देखाएँ, त्यो चाहिँ एकदम खुसी लाग्यो।
ल हजुरलाई चाहिँ होटल पवेराबाट गिफ्ट ह्याम्पर छ है।
Thank you so much.
कस्तो भयो अल ओभर एक्सपिरियन्स, भित्र के के गर्नु लाउनु भयो?
एकदम मजा आयो, एड्रेनालिन थियो पुरै होइन, कहाँ जोस कस्तो थियो कस्तो हुन्छ भनेर अलिकति नर्भस भइरहेको थियो, तर त्यहाँ गएपछि हुन्छ एउटा जोस छुट्टै हुँदो रहेछ। जे होस् आफ्नो बेस्ट दिन खोजेँ, मैले सकेँ, त्यति हो। त्यतिमै म आफूप्रति एकदम खुसी छु र जजेसहरूलाई पनि thank you, सबैलाई thank you. Everyone lives happy life.
ल तपाईँ पनि
एकदम thank you, thank you Pabera, thank you hotel Pabera, thank you hotel Pabera.
ल all the best.
Thank you, thank you.
कस्तो लाग्यो अल ओभर, भित्र के के भयो?
हजुर, भित्र त एकदम रमाइलो भयो। फर्स्टमा चाहिँ अलिक जानुभन्दा अगाडि नर्भस भइरहेको थिएँ, तर थाहा छ नि smile is the beginning of love, त्यस्तै हाँसेर चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ मैले त्यतिकै जमाइराखेँ र अहिले अत्यन्तै खुसी लागिरहेको छ।
सो यो चाहिँ हजुरलाई गोल्ड स्टारको तर्फबाट गिफ्ट ह्याम्पर है त।
हुन्छ, thank you so much, thank you Gold Star for this beautiful gift, super duper happy once again, thank you.
Yes. यता आउनु त, माइक निकालिदिउँ, त्यहाँ राख्नु त। ल यता आउनुहोस् त। सो कस्तो लाग्यो तपाईँलाई? अलिकति लेफ्टमा, यता यतापट्टि आउनु त, यता यो लेफ्ट साइडमा। ल कस्तो भयो भित्र, के के गर्नु लाग्नु, कस्तो फिल भयो हजुरलाई?
एकदम झन् इनर्जीका साथ झन् इनर्जी दोब्बर भएको छ, एकदम मजा आयो। जस टास्क पुरा आउँदा जस थाकेको फिलै भएन। यस।
अनि हुम्लाको युवाहरूलाई, हुम्लाको मान्छेलाई के मेसेज दिन चाहनुहुन्छ?
जसरी मैले आज यसरी एउटा सानो भए पनि एउटा खुड्किला पार गरेको छु, तपाईँहरूले पनि यस्तो ठाउँमा तपाईँले पनि आफ्नो कला र गला जे होस् जे छ आफूमा क्षमता, त्यसरी मैले जसरी तपाईँले पनि देखाउन सक्नुहुनेछ भन्न चाहन्छु। अनि प्लिज कुलतहरूमा यताउति नेगेटिभिटीमा नगर्नुहोस्, आफूलाई चाहिँ बेलैमा सुधार्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु।
हजुरलाई चाहिँ होटल पवेराबाट सानो गिफ्ट ह्याम्पर छ।
Thank you sir. Wow, okay sir. Yes,
Thank you hotel Pavera, thank you.
Thank you sir.
Yamaha Racing presents Himalaya Roadies Season 7, Hell or Heaven, in association with
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsored by
Gives instant brighter look, smart and handsome.
हरेक दिन
Handsome Code.
Celebration Partner, KFC. Footwear Partner, Study Abroad Partner,
Remember always first, Australia is equal to Unicampus.
Education Partner, AITM College. Real Estate Partner.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
News Partner, Online Cover. Medical Partner, Gandaki Medical College. Supported by